हेलो एन्ड नमस्ते सम्पूर्णलाई, म फेरि पनि आइसकेको छु रियाक्सन भिडियो लिएर तपाईहरु सामु। र तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ मैले आज कसको भिडियोमा चाहिँ मैले रियाक्सन गर्न जाँदैछु भन्ने कुरा। ढिला नगरिकन अब हामी रियाक्सन भिडियोतर्फ नै जान्छौँ। सो यदि तपाईहरु चाहिँ मेरो च्यानलमा फर्स्ट हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। यदि तपाईहरु बारम्बार हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने पनि कृपया सब्सक्राइब गरेर हिमाल दाईको च्यानल पनि सब्सक्राइब गरिदिनु होला हैन। र मैले आज हिमाल दाईको भ्लगमा चाहिँ मैले फर्स्ट टाइम रियाक्सन गर्न जाँदैछु, कस्तो हुन्छ हेरौँ है त। So please start guys.
Hello guys, namaste and welcome back to my YouTube channel guys.
नमस्ते नमस्ते नमस्ते, भाग्यमानी हुनु दाजु गुरु।
हामी चाहिँ आज टक्क लाएर तिन भाइ भएर बिहामा जानु लागेको मङ्सिर महिनाको पहिलो दिन सुरुवातमै हामी टक्क लाएर बिहामा जानु लाग्छौँ है गाइस।
पहिलो दिनै हो, मङ्सिरमै गउनुलाई झ्यानकुटी झ्याम पारेछ त यार।
कस्तो हुन्छ अब के आउँछ हामी तपाईँलाई देखाउँछौँ।
हस् हस्, हामी पनि हेर्छौँ।
टक्क लाएर बाँकी पञ्चबाजामा नाचेकोदेखि लिएर बोसहरू अहिले उडी उडी नाच्नुहुन्छ भाइ, फेरि भाइ पनि अब 2-4 दिन बाँकी छ उसको, उडी उडी नाच्छ अहिले उहाँको यस्तो कमर जस्तो कुट्छ होइन।
उडी उडी नाच्नुहुन्छ। यो हिमाल दाईको चाहिँ थेको हो है यो उडी उडी भन्ने कुरा चाहिँ। सबै कोही कोही बेला चाहिँ त्यो जोक्सहरू गर्दाखेरि उडी उडी भन्नुहुन्छ, उडी उडी नाच्ने।
ल गाइस, अब यता चाहिँ बिहेमा आएको हामी आइटम डान्स चलिरहेको छ।
ए पुगिसकेको बिहामा कति छिटो यार।
ग्याङ चाहिँ ठुलै छ हाम्रो। दिपक सर हेरिदिनुहोस् न यार, नाच्ने होइन?
दिपक सरहरू
आइटम डान्स गर्ने भनेर अघि त्यत्रो खाएको अब देखाउनु पर्दैन
देखाउनु पऱ्यो नि।
ब्रो? तपाईँ त धेरै खानु भएन, अहिले नाच्दाखेरि स्यास्या हुन्छ भनेर।
शक्ति दाई नाचेको देखेको छुइनँ मैले।
जनताहरू चाहिँ तन्नै छन्,
छन् छन् हो।
सबैलाई देखाइदिनु सर लगाएर। हेलो भान्जी, दिपक के अरे देव सर, बिहामा आइटम डान्स त गर्ने होला नि?
ओहो ब्याकग्राउन्डमा सुरु भइसक्यो बाजा ताल यार। तेरी
हो, गइसक्यो होला तपाईँ?
आहा ब्याकग्राउन्ड।
40 वर्ष होइन? ल ठिक छ, मान्छेहरू चाहिँ तन्नै छन्। अर्काको बिहामा मात्रै खाना आउँछ, आफ्नो बिहामा खुवाउनु पर्छ भनेर माया पाका बिहे गर्दैनस्।
मेरो पालो छ अब। अब अर्को मङ्सिरमा, अर्को मङ्सिरमा।
साँच्ची हो? ठिक छ,
बिचरा यो दाईलाई यार धेरै अर्काको बिहामा मात्रै। ए पहिला दाई भन्थेँ मैले होइन, अहिले त अब उहाँकै छोरी भज्जीलाई साडी हानिएको छ नि त, अब मामा भन्न पर्यो। त्यो बिचरा मामाको बिल्ला हानिदिनु भयो। एकचोटि प्रदीप जोशीले के गरेको थाहा छ, उसको साथीको विवाह परेछ होइन, तर त्यो प्रदीप जोशीलाई चाहिँ नबोलाएको कि उसको साथीले चाहिँ, अनि आफै नै उसले मलाई चाहिँ विवाहमा किन बोलाएन भने आफै गएको कि त भटेर खानु, भोज खान। हो त्यस्तो पनि हुन्छ कि कहिलेकाहीँ चाहिँ। अहिले त लास्टै बिल्ला हानिदिनु भयो यार, छ्या बिचरा यार त्यो मामाको यार।
त्यो हो नि।
कति दिने कसले
केटा आँखा लाउँदैछस् क्या त्यता?
अझ हेर्न पऱ्यो नि को को राम्रो छन् होइन।
सन्चै मेसो मिल्ला जस्तो छ? त्यस्तै त्यस्तै छ अरे हजुरको काम त भन्दैछ है, त्यस्तै त्यस्तै छ भन्छ के अरे।
त्यस्तै त्यस्तै छ।
भटेर चलिरहेछ मजाले सर। साइला भाइ, हजुर दाजु, अब डान्स त जाने होला नि खै बेला उद्घाटन गर्ने हो आज।
ओहो
बेला बेला देखेर अलिक तर्सेला भयो।
वाउ,
खै कहाँनिर छन्? ओ बोस आउनुभयो अब नाच्नलाई त।
ब्याकग्राउन्डमा त क्या दामी छ,
हात सात पछाडि गरेर आमामा के हो तपाईँ त यार, नाच्ने होइन भनेको? नाच्नलाई रेडी भएर बस्छ नि।
क्या दामी धुन बज्यो यार बाहिर।
पालोतिर चाहिँ पालो यसको आउँदैछ।
अर्को मङ्सिरमा।
ब्याकग्राउन्डमा त क्या दामी धुन बजिरहेछ नि त होइन।
आराम हुनुहुन्छ?
वाउ,
हेलो मिज्जू, हेलो मिज्जू,
को मिल्छु मिल्छु भन्ने।
म एकछिनमा आउँछु कि नगर्नु न।
ओहो क्या रमाइलो लाग्यो यार।
यिनीहरू चाहिँ नाच्नलाई रेडी भएर बसेको ग्याङहरू है यताको।
रेडी अर्को लटमा नाच्नु होला होइन सायद। को को नै केटाहरू यार, कहाँभन्दा कहाँ ल्याएको यार यस्तो कलाकार साथीहरू फेरि को को हुन् यस्ता। ओहो हाम्रो फाइटर सर, सबै नौलो नौलो छन् त। ए केशमान सर, विजय दाई होइन, अनि ओहो हो हाम्रो मामा
नाचेनौ? त्यो छोराको बिहामा बाहेक अरूको ननाच्नु चाहिन्छ। के हो, एक ताल हानिहाल नि त
नाच नाच भन्यो नजान्ला
क्लिक गरेर।
नाचिन्छ न।
हेर बुढाको आमामा
ओ कडा लुक्समा हो मेरो मामाजी।
बबाल भएर छन् बुढा चाहिँ। छोराको बाहेक अरूकोमा नाच्ने मान्छे छैन क्या हो? नाच्ने हो? ल ठिक छ।
मान्छे पनि कालो, हजुरलाई पनि कालो, आमा के उस्तै सुहाएको छ यार मामालाई त है फेरि।
सबले नाच्ने भएको राम्रोसँग
ओ उठी बसी को हो यार यस्तो यार, उठी उठी बसी नाचिदिन्छ नि त यार यस्तो तालमा पनि यार। अब बिचको मान्छेले हेर न, आहा ताल लिनु पऱ्यो नि त यार यहाँ भए पनि। म पनि उठी उठी नाचिदिउँ कि के हो यार हिँड्नै।
ल गाइस, यो चाहिँ बागलुङको पञ्चे बाजा है, भइरहेको छ केटाहरूको।
ए उठी उठी नाच्न जस्तो पो भयो यार हत्तेरी। तर यहाँ नाच्न चाहिँ मिल्दैन होइन।
नाच्नलाई उहाँ रेडी भएर आउँदै हुनुहुन्छ दाइ। पालो आउँछ, पालो नआत्तिनुहोस्, पालो छँदैछ यता।
पालो आउँछ पालो, नहातिदिनुहोस् रे।
पालो आउँछ भाइ, नआत्तिएर बस है एकछिन। पालो आउँछ केटा, पालो। बुढा त उहाँ आफ्नो छोराको बाहेक अरूको पनि ननाच्ने रे के।
ल हेर, अँ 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 बुढालाई बिल्ला हानिदिने जति बेला नि।
ओइ अलि उडेर नाच न, के हो यार, बुढालाई पनि बिग्नु भयो त। ल गाइस, बागलुङको पञ्चे बाजा ताल चलिरहेको छ, रमाइलो भइरहेछ है।
अनि के बोलेको त यार यस्तो है दाइ, एकदमै मिस्टेक के, एकदमै बिग मिस्टेक।
रमाइलो
बिग मिस्टेक भनेको यही हो खासमा। के हो भन्दाखेरि यो बाजाको ताल चाहिँ कस्तो हुन्छ भने बाहिरको एक्स्ट्रा कुराहरू नै नगरेर होइन, बाहिरका मान्छेहरूलाई नै त्यो जुन कन्भर्सेसनहरू नै नगरेर जुन बाजा बजिरहेको बेलामा त त्यही मात्रै खिच्ने हो कि होइन। अनि खासमा चाहिँ अब बाजा चाहिँ मजा आइरहेको छ, अनि बिचमा चाहिँ अब उहाँ आफै बोलिनुहुन्छ, कटा कटाएर कटा कहाँ पुऱ्याउनु भएको छ। This is a big mistake, यो चाहिँ सुधार्नु पर्ने हुन्छ है। यो चाहिँ एकदम बिग मिस्टेक हो। मलाई आफै मजा आइरहेको थियो यार हेर्दा हेर्दै, अब आफैले ए यस्तो गरेर बोलिदिएर नि हुन्छ, त्यो त भएन नि त यार, ताल मिल्दैन नि त ताल। अब तपाईँले पो त्यहाँ सुन्नुभएको छ र ताल, अब हामीलाई त के ताल, अब तपाईँ बोलिदिनु भएको छ त तालै बिग्रियो नि यार। है यस्तो गर्नु भएन है, बिग मिस्टेक। ल फेरि पनि अब कहाँ भन्दा कहाँ यार। त्यो भँकुरी त्यो भँकुरी फुकाइ चाहिँ भएन यार। म त यार राम्रो तरिकाले फुक्छ भने ए त्यो रिपिट गरेर सुन्नु होइन, एकचोटि ब्याक चाहिँ लगेर क्वाँ क्वाँ त्यो गडा कराउँछ नि होइन, त्यो इन्सल्ट गरेको चाहिँ होइन, त्यो तपाईँले चाहिँ त्यस्तो एकदमै नराम्रो तरिकाले भन्न चाहिँ खोजेको होइन, तर त्यो बजाइ चाहिँ भएन है साथीहरू, बजाइ चाहिँ भएन। त्यो मैले चाहिँ यो भएन है जानेको रहन्छ भनेर जान्नुभएको होला, त्यो त्यसमा चाहिँ मिलेको छैन। त्यो बजाउने तरिका चाहिँ अर्कै हुन्छ होइन, खट्टा तरिकाले बजाउँछन् कि बजाउने मान्छेहरूले चाहिँ खट्टै तरिकाले। यहाँ साथीले चाहिँ भर्खर त्यो भिडियोमा देखाउनको लागि चाहिँ फुके जस्तो गर्नुभएको जस्तो लाग्यो मलाई चाहिँ। क्वाँ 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 त गडा कराउँछ नि, सेम त्यस्तै लाग्यो चाहिँ। I'm sorry ल, जस्ट फर इन्टरटेनमेन्ट होइन, सिरियसली चाहिँ नलिनु होला यदि। So let's start again.
या या ताल लिनु पऱ्यो नि यार मैले नि यार। वाह, कति दुख्छ हौ यस्तो लामो तालमा त यार।
जान यहाँ हेर्दै
हिमालयले त्यहीँ आफै प्रचार गर्दै हुनुहुन्छ, युट्युबमा हेर, युट्युबमा युट्युबमा भन्दै हुनुहुन्छ। सही हो, सही हो।
जम्मैलाई देखाइदिउँ होइन?
अब ल हेर सबै।
नाच्नुहुन्न? नाच्नुहुन्न? फेरि नाच्न पर्यो के अब हामी आएपछि? हो दिदी ननाच्नु तपाईँहरू? तपाईँ नाच्नुहुन्न?
ए नागर,
जम्मैजना देखिनु पर्यो नि। हजुर बिहेमा आइसकेपछि त अनि देखिनु परेन,
ए भाइ के बिस्नु भयो, जम्मैले देखाउनु पऱ्यो नि त्यहाँ भएका भएरले त।
जम्मैलाई देखाउनु पऱ्यो नि भ्लगमा होइन? हेरिदिन्छ नि त।
ओ
यो त रेडी छ अब बिहे गर्न यो पनि। यसपछि यसको पालो आउन सक्छ कि के हो र?
ए त्यही हो, त्यही हो, त्यसपछि मेरै पालो।
त्यही होइन। त्यसपछि यसको हो पालो, त्यसपछि यहाँ ए यहाँको त भइसक्यो।
ओ यो उठी बस गर्दाखेरि यस्तो मजा आउँछ नि यार। वाह है, यो नि त मजा आउँछ। ए बुढाको हेर न जोस जोस, बुढाको जोस।
यता पो छ त कराटे डान्स त। ल नाच्नुहोस् न तपाईँ।
ए वाह वाह वाह, दियो बुढाले, ल ल ल ल ल, या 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 या, दियो दियो। ओ my God, wow, बुढाको जोस चाहिँ हो है। सुड्डा सुड्डीहरूको डान्स हो के हो त्यहाँ पुरै केटाकेटी र ठुला।
बल्ल आयो यिनी।
ओ बल्ल आमा पुरा यस्तो यस्तो गरी गरी हो पुरा, यस्तो यस्तो दिने हो मामा जी, यस्तो दिने हो।
आमा कडा जाने रहेछ त यिनको त।
ओहो बल्ल सुड्डा सुड्डी। ओ मैले कसलाई देखेँ, कसलाई देखेँ, कसलाई देखेँ, कसलाई देखेँ गाइस। यो हाम्रो एक बिचको दिदी हुनुहुन्छ नि, त्योभन्दा यतातिरको है, उतातिरको एउटा कालो कालो त्यो अर्को टोपी लगाएको हुनुहुन्छ नि, एक नम्बरको कमेडी म्यान होइन। उहाँ चाहिँ एकचोटि मलाई चाहिँ कुमार जेठानको विवाहमा ए गीत गाएर गीतले हानेर मलाई होइन, अब म पनि यसो एक दुई ग्लास रक्सी खाएको मान्छे हुन्थ्यो भने त अब गीत पुरा तनातन आउँथ्यो मलाई पनि होइन, तर मलाई नर्मलमा चाहिँ गीत आउन्न। त्यो भएर पनि यो मान्छे चाहिँ एकदम कमेडी है। ए यो मान्छेलाई देख्दै बित्तिकै हाँसो लाग्छ। नाम चाहिँ एकदम भत्तफुले हो फेरि होइन, I think Bhattafule नै हो के सायद मेबी है, अनि भट्टफुले नै हो कि के हो, तर म एक्ज्याक्टली त्यो थाहा भएन, तर मान्छे चाहिँ एकदमै कमेडी है। सो अब त्यो हुन्छ नि, अब केटाहरू भर्खरका वयसका छुट्टै नाच्छन्, अलि उमेर छिप्पेकोहरू छुट्टै, अझ बुढाबुढीहरू छुट्टै, भर्खरका केटाकेटी छुट्टै, मान्छे अनुसारको डान्सै फरक हुन्छ नि यार। अनि
त आर्मी होस्, आर्मी होस्, सलाम ठोक त, ल एकचोटि सलाम हान त, यसरी सलाम ठोक्न होला, अझै अलि उताबाट हिँडेर आएर ल ल ल ल ठोक त, ठोक्न आउन सलाम ठोक्न त, गुइया आर्मी रहेछस् त्यसमा।
सलाम थक्कर। ए बिचको यो बाजा बजेको बेलामा त यस्तो यस्तो एक्सटर्नल कुराहरू राख्ने होइन कि। हत्तेरी यार, बिग मिस्टेक है।
सलाम सलाम ठोक्न आउन तँलाई, ल ठोक।
ओहो मारो मारो यार, मारो सलामले त, आमो उह सलामले त मारो यार।
खतरै हान्ने रहेछ ल।
ल नाच्दिन गएको, सलाम हान्न जा भनेको त नाच्दिन गएको छ यार। हत्तेरी। ओहो गरेर चिज खान चाहिँ मिलेन होइन। ओहै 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 ओहै, चैत चैत चैत। ओहो हाम्रो मामा त कडा नाच्ने रहेछ नि मान्छे त यार। हिमाल दाइलाई त्यत्तिकै जिस्काइदिएर यार, जोसाइदिएर हेर मान्छे त आमा।
बालुन नखा भोसडी थप्पर हान्दैछ कि त अहिले, थप्पर खाइस् कि त अहिले यता देखाइछ नि। ए त पनि देखिन्छ। भाउजू नाच्ने होइन,
नाच्नु ल हेर,
टिकटकमा त उडी उडी नाच्ने हुन्छ त, नाच्ने होइन
ल हेर, को टिकटकमा त उडी उडी नाच्ने।
नाचिनस् के त? जोडी भेट्दैन के हो? यसो मेसो मिला त यतातिर एक राउन्ड घुमेर जा त।
बुढो मोटो मान्छे थाकिसक्यो के हो यार, भट्ट फुले त आमा नथाक्ने मान्छे हो नि तिमी त।
तुलसिङ बुढा उडी उडी नाच्दैछन् है यिनी चाहिँ, तुलसिङ बुढा
ए तुलसी बुढा नाम पनि
लाउरे नि बचाइ उडी उडी नाच्दैछन्।
उडी उडी।
ए लाउरे बाउ ए सधैँभरिलाई जिन्दगी जान्छ कि एक्लै भरिलाई होइन।
ओहो गीत पनि गाइदिन्छन् कि हिमाल दाइले। हिमाल दाइले पनि हल्का रक्सी लाग्न पर्छ, गीत जब त फिलिली हो यार, फिलिली होइन। र हिमाल दाइले त रक्सी न। Okay guys, this is for today होइन। भिडियोको बारेमा केही कुरा भन्नु पर्दाखेरि चाहिँ यो बाजाको तालको भिडियो चाहिँ कस्तो हुन्छ भने होइन, हामीले चाहिँ यो बाजा बजिरहेको छ भने त्यसको मात्र बनाउनु पर्छ, बाहिर एक्सटर्नलहरू चाहिँ खिच्नु हुँदैन होइन। सो किनभने त्यो बाजाको भिडियो हेर्नको लागि चाहिँ रिटेन्सन भ्युवर्सहरू चाहिँ त्यो दोहोऱ्याइ दोहोऱ्याइ आउन सक्छन् होइन। र त्यो सेयर गर्दा पनि बाजाको मात्रै भएपछि त्यो हेर्न पनि मजा हुन्छ, मान्छेहरूले डाउनलोड पनि गर्छन् होइन पछि सुन्नको लागि। त्यही भएर चाहिँ हाम्रो वाच टाइम पनि गेन हुनसक्छ। सो त्यो बाजाको तालमा चाहिँ कि त बोलेको चाहिँ छुट्टै गराउनु पर्यो भिडियो होइन, र बाजाको चाहिँ छुट्टै बनाउनु पर्यो। सो यही नै हो। र बिचबिचमा चाहिँ यस्तो बाजाकोहरू खिच्दा होइन, त्यो चाहिँ बिचबिचमा अरू कुरा चाहिँ नघुसाउनु होला भन्न चाहन्छु। सो अनि आजलाई यति नै, अर्को रियाक्सन भिडियोमा चाहिँ भेट्नेछौँ। अब अर्को नेक्स्ट भिडियो पनि हिमाल राईकै हुन्छ है। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र ओके बाई बाई।